समयअनुसार प्रगति हुँदै जान्छ। यहाँ प्रगति साहित्य भन्नाले एउटा वाद विशेषलाई मात्रै लिने प्रचलन पनि छ, तर वाद विशेष कार्ल मार्क्स आज जन्मिनुभयो, तर कार्ल मार्क्सको सिद्धान्त हाम्रो वैदिक कालमा हामीले पाउँछौँ। वैदिक कालमा पनि त प्रगतिशीलता थियो भने आज कार्ल मार्क्सको जमानामा मात्रै प्रगतिशीलता आएको हो र? जड समाजभन्दा अलिकता अगाडि बढ्नु प्रगतिशीलता हो र समाजमा पूर्ण रूपान्तरण गरेर समाजलाई परिवर्तन गर्नु भनेको प्रगतिवादिता हो। प्रगतिवादिताको दृष्टिकोणबाट हामी भानुभक्तका कृतिहरूलाई प्रगतिवादी कृति नमानुला, तर प्रगतिशीलताको दृष्टिकोणबाट जुन समाजमा उहाँ बस्नुभएको थियो त्यो समाजलाई अगाडि बढाउनमा, प्रगतिको पथमा लम्काउनमा भानुभक्तले ठुलो भूमिका खेल्नुभएको थियो। त्यो कुरालाई हामीहरूले बिर्सनु हुँदैन। एउटा कुरा म के भन्न चाहन्छु भने भानुभक्तको सबै कुरालाई हामी बिर्सिदिउँ, भानुभक्तलाई हामी केही नमानौँ। आजका धेरै आलोचकहरूले गरेका आलोचनालाई स्वीकार पनि गरे तापनि भानुभक्तले जसरी पृथ्वीनारायण शाहले नेपाल एकीकरण विभिन्न वर्ण 36 वर्ण जाति विभिन्न चाहिँ 2224 राज्यमा विभक्त राज्यहरूलाई एकीकरण गरेर एउटा विशाल राज्य नेपाल राज्य बनाउनु भयो। त्यसै गरी भानुभक्त आचार्यले नेपालीमा यति मिठो, अघि भर्खरै प्रभातजीको आवाजमा हामीले सुनिहाल्यौँ कति मिठो रामायण, त्यति मिठो रामायण उहाँले रचना गर्नुभयो कि त्यो रामायणलाई नेपालका सम्पूर्ण जनजाति, चाहे ती गुरुङ हुन्, मगर हुन्, लेप्चा हुन्, होइन शेर्पा हुन्, सम्पूर्ण नेपालका जनजातिले त्यसलाई चाहिँ स्वीकार गरेर जहाँ जहाँ नेपालीहरू अहिले विश्वमा, जहाँ जहाँ नेपालीहरू विश्वमा छरिएर रहेका छन्, चाहे बर्मा होस्, अमेरिका होस्, होइन, सबै ठाउँमा भानुभक्तलाई नेपाली जातको जातीय कवि, नेपाली जातिको जातीय कविको रूपमा स्वीकार गरेर अत्यन्त श्रद्धा गर्ने गरिन्छ। किन भानुभक्तले जुन यस्तो रामायण लेख्नुभयो कि त्यो रामायण आफ्नो भाषा नबुझे तापनि त्यो रामायण पढ्नको लागि नेपाली भाषा सिके जनजातिका मानिसहरूले, राखे, त्यसलाई पढे। यसरी भानुभक्तको एउटा रामायणले सम्पूर्ण विभिन्न भाषाभाषीहरूमा विभाजित हाम्रो नेपाललाई नेपालको एउटा भाषा, एउटा चाहिँ राष्ट्रिय एकीकरणको चाहिँ भावनामा चाहिँ बाँध्न सफल हुनुभएको त्यो नै भानुभक्तको सबभन्दा ठुलो र सबभन्दा महत्त्वपूर्ण then हो। र त्यसैको लागि हामी भानुभक्तलाई जुग जुगान्तरसम्म सम्झिरहन्छौँ, सम्झिरहनेछौँ। आजको परिवेशमा हिजो भानुभक्तले रामायण लेखेर नेपाली भाषाभाषीहरूलाई बाँध्नु भएको थियो। आज भानुभक्तको रामायणले हाम्रो नेपालका भाषाभाषीहरूलाई बाँधिरहेको छ। भानुभक्तको रामायण अवधी भाषामा चाहिँ सच्चिदानन्द चौबेजीले अनुवाद गर्नुभयो, भोजपुरी भाषामा अनुवाद भएको छ, मैथिली भाषामा अनुवाद भएको छ। त्यस्तै भोजपुरी भाषा, मैथिली भाषा आदि तराईका थुप्रै भाषाहरूमा र पहाडका पनि मगर तामाङ भाषामा पनि भानुभक्त रामायणको चाहिँ अनुवाद भएको छ। यति मात्र होइन, भारतमा भुनमाणी ट्रस्ट भन्ने एउटा संस्था छ, जुन संस्थाले रामायणको संसारभरि निस्केका सम्पूर्ण रामायणलाई चाहिँ छापेको छ। उसले पनि भानुभक्तको रामायणलाई चाहिँ छापेर त्यसलाई श्रद्धा गरेको छ। भारत सरकारले साहित्य अकादमीबाट भानुभक्तीय रामायणलाई प्रकाशित गरेको छ र भानुभक्तको रामायणबाट अभिप्रेरित हुँदै नेपाली साहित्यसित सहसम्बन्ध गाँस्नका लागि हाम्रा आजका कविहरूले भानुभक्तका रामायणलाई आफ्नो भाषामा अनुवाद गरेर एउटा एकीकरणको भावना नेपालमा चाहिँ बगाइरहनु भएको छ। त्यो भानुभक्तको त्यो पनि एउटा महत्त्वपूर्ण then हो। यिनी सबै देनहरूलाई आत्मसात गर्दै।
हामीले नेपाल सरकारले राष्ट्रिय विभूति भनेको छ, हामी आदिकवि भन्छौँ र आदिकवि भानुभक्त आचार्यलाई हामीले सम्मान गर्दछौँ। उहाँको आदिकवित्वमाथि पनि धेरैले प्रश्न उठाएका छन्, तर त्यो उहाँलाई दिएको उपाधि हो। त्यो पहिलो कविता लेखेको हुनाले उहाँ आदिकवि बन्नुभयो होइन। रामायण लेखेर वाल्मीकि संस्कृतका आदिकवि भए जस्तै उहाँ आदिकवि भए होइन। उहाँलाई मोतीराम भट्टले पहिलो चिनेर उहाँको कृति प्रकाशित गरेको हुनाले उहाँलाई आदिकविको उपाधि दिनुभयो र त्यही उपाधि चलिआएको छ र त्यही आधारमा हामीले आदिकवि भानुभक्त आचार्यलाई सम्मान गर्दछौँ। र आदिकवि भानुभक्तबाट प्रेरणा लिएर आज हामी विभिन्न अहिले जातीय पहिचानको रूपमा, भाषिक पहिचानको रूपमा, विभिन्न रूपमा हामी अहिले नेपाल अलि विभाजनको बाटोमा, अलिअलि कता कता विभाजनको बाटोमा पो जान्छ कि भन्ने हामीलाई डर लागिरहेको छ। र त्यो कुरालाई भानुभक्तको रामायणलाई जसरी विभिन्न हाम्रा चाहिँ जात जातिका भाषा साहित्यका चाहिँ साहित्यकारहरूले आफ्नो भाषामा अनुवाद गरेर जसरी एकत्व गर्दै हुनुहुन्छ, त्यसै गरेर भानुभक्तको माध्यमबाट भानुभक्तलाई नेपाली मात्रको जातीय कविको रूपमा सम्मान गर्दै युग युगान्तरसम्म हामी उहाँलाई सम्झिरहनेछौँ। अन्तमा महेन्द्र पुस्तकालय, फेरि साहित्य समाज र भानुभक्त संरक्षण समिति, म भारतमा भानुभक्त संरक्षण समिति र सिर्जन सिनर्जीलाई, लायन्स क्लब सिनर्जीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले।